मैदानबाट हारेको व्यक्तिले फेरि पनि जित्न सक्छ, तर मनबाट हारेको व्यक्तिले कहिल्यै जित्न सक्दैन। मेहनत यति धेरै गर कि तिम्रो भाग्य नै बदलियोस्। जो व्यक्ति आफ्नो क्षमतामा विश्वास राख्दछ उही नै लक्ष्यमा पुग्दछ। दुनियाँले तिम्रो बारेमा के सोच्छ भनेर स्वयं तिमी नै सोच्छौ भने फेरि दुनियाँले के सोच्ला? मानिस जिन्दगीमा गल्ती गरेर त्यति दुखी हुँदैन जति पटक पटक त्यही गल्ती नै सम्झेर दुखी हुने गर्छ। यदि खोज्ने हो भने केयर गर्नेलाई खोज्नुहोस्, युज गर्नेहरू त स्वयं तिमीलाई खोज्दै आउनेछन्। जो चिजले तिमीलाई च्यालेन्ज गर्छ त्यही चिजले तिमीलाई चेन्ज गर्छ। जसको साथमा उत्साह छ उसले हारेर पनि हार मान्दैन। हारदेखि डराउनु भन्दा उत्तम जितको कोसिसमा मर्नुहुन्छ। तिम्रो आँखा प्राय उसैले खोलिदिन्छ जसलाई तिमीले आँखा बन्द गरेर विश्वास गर्छौ। मानिस आफ्नो गल्तीमा स्वयं राम्रो वकिल बन्छ, तर दोस्रोको गल्तीमा सिधा जज बन्छ। मलाई एक्लै हिँड्नमा धेरै मजा आउँछ, न कोही अगाडि बढ्छ न कोही पछाडि छुट्छ। जसले तिमीलाई साँच्चीकै चाहन्छ उसले तिमीबाट केही पनि चाहँदैन। उसको साथमा रहनुहोस् जसको तबियत खराब छ, तर त्यसको साथमा कहिल्यै नरहनुहोस् जसको नियत खराब छ। जिन्दगी त आफूले चाहेको जस्तो जिउनुपर्छ, दुनियाँको त के भरोसा, ऊ त छिनछिनमै बदलिदिन्छ। चियामा झिङ्गो परे चिया फालिदिन्छ, यदि घिउमा झिङ्गा परे घिउ होइन झिङ्गा फालिदिन्छ। साँचो बोल्न त परको कुरा, आजभोलि मानिसहरू साँचो सुन्न पनि इन्कार गर्छन्। हरेक मानिसले गलत कार्य त स्वयं आफै गर्छ, तर फेरि पनि उसैले भन्छ दुनियाँ खराब छ। बेइज्जतीको जवाब यति इज्जतका साथ दिनुहोस् कि देख्नेवाला पनि शर्मिन्दा होस्। मेरा आफन्तहरूले मलाई धक्का मारे नदीमा डुबाउनको लागि, तर फाइदा यही भयो आफन्त हो, म तैरिन सिके। लक्ष्य चाहे सानो होस्, तर लक्ष्यमा पुग्नको लागि चाहना कठोर हुनुपर्छ। जिन्दगी बदल्नको लागि लड्नुपर्छ, सजिलो बनाउनको लागि बुझ्नुपर्छ। भाग्य र दोस्रो व्यक्तिलाई दोष किन दिनु, जब सपना आफ्नै हो भने त्यसैले कोसिस पनि त आफ्नै हुनु पर्यो। जिन्दगी जिउन केवल दुई तरिका अपनाऊ। एक, जे चाहन्छौ त्यसलाई प्राप्ति गर, होइन भने जे प्राप्ति गर्छौ त्यसैमा सन्तुष्टि बन।